कोरोना भाइरसका कारण विश्वभरमा 17,01,000 भन्दा बढी मानिस संक्रमित छन् र 1,02,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। पुरै विश्वभर आतंक फैलाउने यस कोरोना भाइरसको संक्रमण हुनुको मुख्य कारण हो मानिसमा भएको रोग प्रतिरोधात्मक शक्ति कमजोर हुनु। विश्व स्वास्थ्य संगठन लगायतका स्वास्थ्य संस्थाहरूले रोगसँग लड्ने क्षमता अर्थात् इम्युनिटी कमजोर भएका मानिसमा कोरोना भाइरसको संक्रमण हुने जोखिम उच्च हुने जनाएको छ। तथ्याङ्क अनुसार पनि यस महामारीका कारण मृत्यु भएका व्यक्तिमा रोग प्रतिरोधात्मक शक्ति कमजोर भएको पुष्टि भएको छ। त्यसैले हरेक व्यक्तिले यस महामारीबाट बच्न आफ्नो इम्युनिटी शक्ति बढाउनु आवश्यक हुन्छ। तसर्थ इम्युनिटी पावर कम गर्ने खानाबाट बच्नु आवश्यक छ। के के हुन् मानिसको रोग प्रतिरोधात्मक शक्ति घटाउने खानाहरू? सोडा। मानिसको इम्युनिटी पावर कमजोर बनाउने एक खाद्य पदार्थ हो सोडा। सोडामा सुगरको मात्रा अत्याधिक हुने भएकाले यसले इन्सुलिनमा सुगर लेभल बढाउने गर्दछ, जसले रोग इम्युनिटी पावर कमजोर बनाउँछ। रिफाइन तेल। यदि खाना बनाउन बार बार एकै प्रकारको तेल वा रिफाइन तेलको प्रयोग गर्नुहुन्छ भने यो तपाईँको स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। यस प्रकारको तेलले मानिसको इम्युनिटी पावर कमजोर बनाउँछ। Fast food. अधिकांश सहरमा बस्ने मानिसहरू बजारको फास्ट फुड खाने गर्दछन्, तर फास्ट फुडमा सुगरको प्रयोग हुने तथा फाइबरको मात्रा कम हुने भएकाले यसको सेवन शरीरका लागि हानिकारक हुन्छ। यसले पनि मानिसको इम्युनिटी शक्ति घटाउँछ। क्याफिन। अहिलेका पुस्ता तथा विदेश बसेर आउने मानिसहरूमा कफी पिउने सोख उच्च रहने गरेको छ, तर कफी पिउने मानिसमा यसमा पाइने क्याफिनका कारण इम्युनिटी पावर कम हुने गर्दछ। तसर्थ कफी पिउने बानी तत्काल नियन्त्रण गर्न आवश्यक छ। Can soup र फलफुल जुस। आजकल बजारमा स्टिल can बन्द फलफुल सुप तथा जुस पाउने गर्दछ, तर यस प्रकारको क्यान बन्द खानाको सेवनले शरीरको पोषक तत्त्व नाश पारी मानिसको इम्युनिटी पावर कमजोर बनाउने गर्दछ। सिलबन्द अचार। बजारमा प्रशस्त मात्रामा पाइने तथा निकै स्वादिलो हुने सिलबन्द अचार पनि मानिसको इम्युनिटी पावर कमजोर पार्ने एक कारक मानिन्छ। यस प्रकारका अचारमा सोडियमको मात्रा उच्च हुने भएकाले यसले डिहाइड्रेसन र किडनीको समस्या निम्त्याउने गर्दछ। प्याकेजिङ मासु। फ्रेस हाउसमा कुन अल्छी मान्ने तथा हतारमा हुनेहरूले बजारमा पाइने प्याकेजिङ मासुको प्रयोग गर्दछन्, तर यस प्रकारका बन्द प्याकेटमा आउने मासु पनि मानिसको इम्युनिटी पावर कमजोर बनाउने कारक मानिन्छ। बासी खाना। हुन त बासी खाना कुनै बेला पनि उपयुक्त हुँदैन। अझ कोरोनाको सङ्क्रमणको त्रास रहेको बेला त झन बासी खानाको सेवन हानिकारक हुन्छ। बासी खानाले इम्युनिटी पावर कमजोर बनाउने भएकाले यसको सेवन नगर्नु सबैभन्दा बेस हुन्छ। पानी। खाना बनाउने तथा पिउने पानीका विषयमा पनि सचेत हुन आवश्यक छ, किनकि हामीले प्रयोग गर्ने पानी सङ्लो वा सफा देखिँदैमा यो सफा नहुन सक्छ। त्यसैले पानीका कारकले पनि मानिसको इम्युनिटी पावर कमजोर बन्न सक्छ। अन्य उपाय: समयमा खानपान नगर्ने, शारीरिक व्यायाम नगर्ने, हिन्डुल गर्न नचाहने मानिसमा पनि इम्युनिटी पावर कमजोर हुन सक्छ। अनावश्यक तनाव लिने, पर्याप्त निद्रा नपुग्ने तथा धुम्रपान र मद्यपान गर्नुमा पनि इम्युनिटी पावर कमजोर हुन्छ। त्यसैले यस विषयमा पनि ध्यान दिनुपर्छ।